सब आपका है, सिर्फ आप हमारा है। 2043-44 सालतिर हुनुपर्छ। त्यस्ताका नेपाली र पाकिस्तानीको संयुक्त लगानीमा केही चलचित्र बन्दै थिए। त्यसैबेला एक बङ्गलादेशी र नेपालीको संयुक्त लगानीमा एउटा चलचित्र निर्माण प्रस्ताव आयो। यसरी बन्ने भनिएको चलचित्रको कथा बङ्गाली लेखकबाट लेखिसकिएको रहेछ र त्यसको नाम बङ्गाली भाषामा लक्ष्मी वधु राखिएको रहेछ। त्यही कथालाई नेपालीकरण गर्ने उद्देश्य राखेर प्रज्ञा प्रतिष्ठानका तत्कालीन सदस्य सचिव विजय मल्ल, चलचित्र संस्थानका तीर्थलाल श्रेष्ठ, हरि र म ढाकामा पुगेका थियौँ। विजय दाई बङ्गाली भाषा मजाले बुझ्दा रहेछन्। उनले बङ्गाली भाषाको कथालाई नेपालीमा उल्था गर्थे। हरि र मैले चाहिँ पालै पालो नेपालीपन दिँदै नेपाली भाषामा कथा लेख्दै जान्थ्यौँ। झन्डै 2 हप्ता लगाएर नेपालीकरण गर्ने काम सकियो र फिल्मको नाम राखियो माला। लेखन कार्य सकाएर हामीले घरका लागि जुटको कार्पेट, केही सो पिस र अन्य खुद्रा सामान किनमेल गर्यौँ। नेपाल फर्किनु एक दिन अघि उक्त फिल्मका निर्माता अब्दुल मोहितले हामीलाई आफ्नो घरमा खाना खान बोलाए। उद्योगपति अब्दुल 14वटा सिनेमा हल र केही औषधि फ्याक्ट्रीका मालिक थिए। त्यही भेटमा उनले अलिअलि भारतले आफ्नो देशलाई दुःख दिइरहेको सुनाए। अलिअलि बङ्गाली चलचित्रबारे कुरा गरे। हामीले पनि छिमेकी भारतले आफ्नो देशलाई बारम्बार दुःख दिइरहेका प्रसङ्ग सुनायौँ। कुरै कुरामा उनले आफ्नो देशको आत्मनिर्भरताको कुरा गर्वका साथ सुनाउन थाले। झ्यालको पर्दा र कोठामा भएका अन्य सामान देखाउँदै भने, देखो बेटा, ए पर्दा हमारा है, यह कप प्लेट हमारा है, ए वालका ल्याम्प सेट हमारा है, ए कार्पेट हमारा है, ए फर्निचर हमारा है, ए मेसिन हमारा है। उनले हमारा है भन्नुको अर्थ त्यति धनी व्यक्तिले आफ्नो कोठामा प्रयोग गरेका सजाएका सबै सामान आफ्नै देशमा बनेका सरसामान रहेछन्। उनका कुरा हामीले लुरुक्क परेर सुनिरह्यौँ। नेपाल फर्किएको केही सातापछि त्यसै चलचित्रका बङ्गलादेशी निर्देशक नेपाल आए। उनको पुरा नाम त याद भएन, तर उनलाई सबैजसोले चौधरीजी भनेर बोलाउँथे। तिनै निर्देशकलाई एक साँझ मेरो घरमा खाना खान बोलाएँ। उनीसँग बैठक कोठामा बसेर कुरा गर्दै गर्दा मेरो दिमागमा अब्दुल मोहितजीले देखो बेटा, ए हमार हे, ओ हमार हे, ओ भी हमारा हे भनेका कुरा गुन्जिए। उनले जस्तै मैले पनि आफ्नो बैठक कोठामा चारैतिर हेरेर ए भी हमार हे, ओ भी हमारा हे भन्ने कुरा केही छ कि भनेर हेरेँ, तर केही पाइनँ। ढाकाबाट किनेर ल्याएका केही नयाँ नयाँ सामान कोठामा सजाएको थिएँ। तिनै सामान देखाउँदै भने, यह कार्पेट भी आपका है, यह ल्याम्पसेट की आपका है। बङ्गलादेशबाटै पित्तलले बनेका दुईवटा स्याउ किनेर ल्याएको थिएँ। ती स्याउ देखाउँदै, ए स्याउ भी आपका है, मेरा कमरे में जो भी है सब आपका है, सिर्फ आप हमारा है भन्नु पर्यो। यस्तो भनिरहँदा मलाई लाजै मर्नुभयो। बङ्गाली र नेपाली निर्माताहरूबीच कुरा नमिलेपछि सो चलचित्र बङ्गाली भाषामा मात्रै प्रदर्शित भयो। नेपाली भाषामा भने सुटिङ पुरै सकिएर डबिङको काम समेत सकिए पनि उक्त चलचित्र प्रदर्शनमा भने आउन सकेन। नेपालमा चलचित्र निर्माणको क्रम त्यस्ताका वात्तै बढेको थियो। नयाँ नयाँ निर्माता मात्रै आएका थिएनन्, विदेशी निर्माताले पनि नेपाली फिल्म बनाउन चासो देखाइरहेका थिए। हरि र मलाई नयाँ नयाँ फिल्म निर्माताले अनेक भूमिकामा खेल्न प्रस्ताव ल्याइरहन्थे। प्रहसनमा अभिनय गरेको पृष्ठभूमि भएको हुनाले धेरैजसो निर्माताले सस्तो खाले जोकराई भूमिका भएको पात्रको अभिनय गर्न अनुरोध गर्थे। तर हामी त्यस्ता प्रस्तावलाई सोझै नकार्थ्यौँ। हाँस्य व्यङ्ग्य जोकराई मात्र होइन भन्ने हाम्रो बुझाइ थियो। हरि र म सल्लाह गरेर पात्रको भूमिका हेरेर मात्रै फिल्ममा खेल्ने नखेल्ने निर्णय गर्थ्यौँ। फिल्मी प्रसङ्ग, के घर के डेरा। महजोडीका रूपमा सहकार्य गर्नु अघि नै हरिवंश कुमारी, सिन्दुर, जीवनरेखा जस्ता फिल्ममा ससानो भूमिकामा खेलिसकेका थिए। फिल्ममा खेल्ने मेरो पनि रहर त थियो, तर त्यसैका निम्ति मैले कहीँ कतै दौडधुप गरेको थिएन। भारतीय चलचित्रहरूको जगजगी चलेको त्यो समयमा नेपाली फिल्म क्षेत्र उद्योगका रूपमा विकसित भइसकेको थिएन। सरकारी स्तरमै स्थापना भएको राष्ट्रिय चलचित्र संस्थानले 2-3 वर्ष लगाएर एउटा चलचित्र बनाउँथ्यो। एक दिन तत्कालीन चलचित्र संस्थानका सहायक महाप्रबन्धक निर शाहले एचएमजीलाई बोलाएर फिचर फिल्म बनाउन आग्रह गरे। एचएमजी भन्नाले his majesty government होइन, हरिवंश, मदन कृष्ण र गोपालराज मैनाली हो। कैयौँ वर्षसम्म रङ्गमञ्चमा अभिनय गरेका गोपालराज मैनाली केही फिल्ममा गतिलो अभिनय गरेका कारण लोकप्रिय कलाकार थिए। त्यति बेलासम्म मलाई फिचर फिल्मको स्क्रिप्ट कस्तो हुन्छ र कसरी लेखिन्छ भन्ने अन्दाज थिएन। शाहले नै हामी तीनलाई स्क्रिप्ट लेख्ने आधारभूत तौर तरिका बताए। चलचित्र संस्थानले यो फिल्म निर्देशन गर्ने जिम्मा प्रदीप रिमाललाई दिएको थियो। धोबीधाराको मेरो घरमा हामी चारैजना बसेर गफ गर्दै स्क्रिप्ट लेख्न थाल्यौँ।
गायनबाट कला क्षेत्रमा प्रवेश गरेको हुनाले मलाई फिल्म खेल्ने जति रहर थियो त्यति नै फिल्ममा गीत गाउन पनि। फिल्ममा हिरोइन बनेकी शर्मिला मल्लका बाबु अर्थात् घरबेटीको भूमिकामा मैले अभिनय गर्नुपर्ने थियो, तर अभिनयमा मात्र मेरो चित्त अडिएको थिएन। यही फिल्मका लागि एउटा गीत गाउन पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। स्क्रिप्ट लेखनमा चारैजना संलग्न भएको हुनाले गीत राख्नैका लागि आफू खुसी कथालाई तोडमोड गर्न पनि मिल्दैन थियो। तर मैले आफूले निर्वाह गर्ने कन्जुस घरबेटी पात्रले गाउन मिल्ने किसिमको कुनै गीत लेख्न पाए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ। मैले कसैले थाहै नदिई भगवान खल्तीको घाउ अब धेरै नचर्काऊ, धनको मलम दलेर चाँडै निको तुल्याऊ भन्ने मुखडा भएको गीत लेखेर सङ्गीतकार शम्भुजित बास्कोटालाई लय भर्न दिएँ। तुरुन्तै उनले मिठो सङ्गीत हालेर गीत तयार पारिदिए। फिल्म उत्पादनमा संलग्न सबैले मेरो गीत मन पराए र फिल्ममा राख्न तयार भए। यो गीतको रेकर्डिङ कलकत्तामा गएर गरियो। त्यस्ताका फिल्मका लागि गीत रेकर्डिङ गर्न कलकत्ता र बम्बई जाने चलन थियो। यसरी मेरो शब्द र मेरै आवाजमा रहेको गीत पहिलो पटक फिल्ममा बज्यो र धेरैले मन पराए। यो फिल्म सुटिङका केही रमाइला र बेला बेला सम्झिरहने अनेक किस्सा छन्। फिल्ममा मुला र मासु खाँदै संवाद गर्नुपर्ने एउटा दृश्य थियो। सुटिङका बेला मलाई मासु खान खासै मन लाग्दैन थियो, तर मासु खाँदै संवाद बोल्नुपर्ने भूमिका मलाई पर्यो। मसँग संवाद गर्दै अभिनय गर्ने लक्ष्य सिंहलाई खुबै मासु खान मन पर्थ्यो, तर उनलाई भने मुला खाँदै संवाद बोल्नुपर्ने रोल पर्यो। अरू बेला जस्तै यो दृश्यको सुटिङ गर्दा पनि कहिले संवाद बिग्रने र कहिले प्राविधिक समस्या आउने बारम्बार भइरह्यो। प्रत्येकचोटि समस्या आएपछि मैले दोहोऱ्याई तेह्राई मासु खाएको खाइ गर्नु पर्यो। त्यसै गरी लक्ष्य सिंहले पनि मुला खाएको खाइ गर्नु पर्यो। मैले मासु खाएको खाइ, लक्ष्य सिंहले मुला खाएको खाइ। अन्तिम ओके टेक हुँदासम्म मेरो पेट मासुले भरिएर उटुस पुटुस भयो। लक्ष्य सिंह चाहिँ मुला डकारेको डकारै भए। मुला गनाएर सुटिङ हेर्न आउनेहरू नाक थुनेर पर पर पुगे। त्यस्ताका मैले समानान्तर रूपमा दुई फिल्मका निम्ति काम गरिरहेको थिएँ। जीवनमा पहिलोपल्ट फिल्म खेल्नका लागि सम्झौता पत्रमा हस्ताक्षर चाहिँ के घर के डेराका लागि गरियो। त्यसैताका साहित्यकार ध्रुवचन्द्र गौतमद्वारा लिखित कथा भएको र निर शाहद्वारा निर्देशित चलचित्र वासुदेवको पनि सुटिङ चलिरहेको थियो, जसमा मैले साइकोलोजी विषय पढाउने प्राध्यापकको भूमिकामा अभिनय गरेको थिएँ। बालाजुमा के घर के डेराको सुटिङ भइरहँदा निर शाहको गानेश्वर स्थित घरमा वासुदेवको सुटिङ चलिरहेको थियो। कहिलेकाहीँ त मैले एकै दिनमा दुवै चलचित्रको निम्ति सुटिङ भ्याउनु पर्ने हुन्थ्यो। बेला बेलामा के घर के डेराको सुटिङमा दिनभर व्यस्त भइरहेको बेला वासुदेवको सुटिङका लागि मलाई लिन आउने मान्छे आएर कुरिरहेका हुन्थे। एक दिन चलचित्र संस्थानकै साउन्ड इन्जिनियर गङ्गालाल पिखा र सिनेमाटोग्राफर प्रेम उपाध्यायले नेपालमा एकै दिनमा दुईवटा फिल्ममा अभिनय गर्ने पहिलो कलाकार तपाईँ नै हो भन्दै थिए। हुन पनि सक्थ्यो, किनकि त्यति बेला फिल्म नै थोरै बन्थे। तर प्रविधि र विकासले गर्दा अचेल त एउटै कलाकारले एकै दिनमा चार चारतिर सुटिङ भ्याइरहेका हुन्छन्। निजी लगानीमा निर्माण भएको वासुदेवको छायाङ्कन 2039 सालमा सुरु गरेको थियो, तर यो फिल्म हलसम्म आइपुग्दा 2041 साल सुरु भइसकेको थियो। यी दुई मध्ये के घर के डेराको छायाङ्कन पहिला सुरु गरेको थियो, तर सार्वजनिक प्रदर्शनीमा भने वासुदेव नै अगाडि भयो। लोभी पापी फिल्म निर्माणका कैयौँ रमाइला र मिठा नमिठा प्रसङ्ग छन्। एकपटक हरिवंश र म लोभी पापी फिल्मको छायाङ्कनमा लगनखेलका घिउ साहु सुन्दर नारायण जोशीको घरमा थियौँ। यो फिल्ममा मैले बैंक म्यानेजर र हरिवंशले बैंक कर्मचारीको भूमिका निर्वाह गरेका थियौँ। सुन्दर नारायण दाईको घरमा त्यो दिन हरिवंश र मेरो फाइट सिनको सुटिङ थियो। निर्देशक यादव खरेल दाईले फाइट सिकाउन बम्बईबाट दुईजना द्वन्द्व निर्देशक नै झिकाएका थिए। हरिवंशले मलाई कुटेर ढाल्ने, कहिले मैले हरिवंशलाई कुटेर ढाल्ने सर्टहरूको सुटिङ गर्नुपर्ने थियो। एउटा सर्टमा मैले हरिवंशको पुरा शरीरलाई दुई हातले भारोत्तोलन खेलाडीले भार उचाले जस्तै गरी उचालेर फनफनै 3-4 चक्कर घुमाएर भुइँमा डङरङ्ग बज्रिने गरी फ्याँक्ने रिहर्सल चलिरहेको थियो। खाइलाग्दो हरिवंशको झन्डै 80 केजीको शरीरलाई म दुब्लो पातलो 65 केजीको मान्छेले दुई हातले जुरुक्क उचालेर आफ्नो टाउको भन्दा माथिसम्म पुग्ने गरी उठाउन सक्ने कुरै थिएन। तर ती द्वन्द्व निर्देशकले सिकाए बमोजिम मैले आफ्ना दुई हातलाई हरिवंशको ढाड र तिग्रामुनि राखेँ। त्यसपछि हरिवंश उफ्रिने र मैले उचाल्ने बल एकैचोटि पारेर जुरुक्क उचाल्दा हरिको ओजनदार शरीरलाई मैले दुई हातले भ्वात्तै आफ्नो टाउकोमाथि पुर्याउन सकेछु। हरिवंशलाई टाउकोमाथि पुर्याएर 2-3 पटक फनफनी घुमाएर फ्याँके जस्तो मात्र गर्नुपर्ने थियो। तर मैले त कुन सुरमा हो भिलेनले जस्तै या भनेर चिच्याउँदै हरिवंशलाई भुइँमा बज्रिने गरी साँच्चीकै फ्याँकिदिएछु। सबैजना ए ए ए भनेर कराए। आम्मै मैले के गरेछु भनेर म पनि झसङ्ग भएँ। अरू बेलामा मलाई सधैँ मान राखेर बोल्ने मिठो बोल्ने हरिवंशले दुखेको तोडमा यत्रो गरे त्यो भनेर जङ्गिए। निर्देशक लगायत सुटिङका सबै सदस्य वाल्ल परे। म पनि स्तब्ध भएँ। खासमा गल्ती मेरो नै थियो। त्यति माथिबाट बज्रिँदा हरिवंशलाई साँच्चै चोट परेको थियो। हरिवंश बज्रिएको ठाउँ नजिकै चुच्चो परेका ससाना टेबल थिए। ती टेबलको चोसोमा हरिवंशको टाउको बजारिएको भए, केही गरी टाउको फुटेको भए आम्मै भनेर सबैजना एकैछिन मौन भए। सम्भावित ठूलो दुर्घटना टरेकामा सबैजनाले लामो सास फेरे। एकैछिनपछि वातावरण शान्त भयो। मैले आफ्नो गल्ती सम्झिँदै र हरिवंश ठुस्स पर्दै फेरि सुटिङका निम्ति जुट्यौँ। त्यसपटक भने मैले द्वन्द्व निर्देशकले सिकाए जस्तै गरी हरिवंशलाई उचालेर फ्याँकेको जस्तो मात्र गरेँ। गरुङको चिज बोकेर फनफनी घुमाउँदा दिमाग एकछिन नियन्त्रण बाहिर जाँदो रहेछ। मलाई त्यस्तै भएको थियो। सम्भावित ठूलो दुर्घटनाबाट जोगिएको हुनाले त्यो समय मैले कहिल्यै बिर्सन सकिनँ। यो अवधिमा मैले नेपाली भाषाका फिल्मका मात्रै अभिनय गरिनँ। निरशाहको निर्देशनमा बनेका राजमती र सिलु जस्ता नेपाल भाषाका चलचित्र पनि मुख्य पात्रको भूमिकामा अभिनय गरेँ। निरशाहका निम्ति नेपाल भाषा मातृभाषा थिएन। उनलाई नेपाल भाषाको राम्रो ज्ञान पनि थिएन, तर पनि उनले हिम्मत गरेर यी दुवै चलचित्र निर्देशनको जिम्मेवारी सफलतापूर्वक निर्वाह गरेका थिए। बलिदान फिल्ममा भने मैले एकजना पूर्व लाहुरीको भूमिका निर्वाह गरेको थिएँ। त्यसैको सुटिङमा धरान पुगेको बेला रमाइलो संयोग पर्यो। मैले टाउकोमा सिपाहीले लगाउने खाकी रङको टोपी, खाकी रङकै पाइन्ट र खाकी रङकै लामो टप कोट लगाएर अभिनय गर्नुपर्ने थियो। त्यो असारको महिना थियो। सुटिङका लागि मेकअप सेकअप गरेर खाकी रङको टप कोट मात्र के लगाएको थिएँ, पानी त झरर पर्यो। घन्टौँ पानी परेपछि त्यो दिन सुटिङ नै रद्द गर्नु पर्यो। मैले मेकअप सेकअप पुछेर कोटसोट फुकालेँ। फेरि भोलिपल्ट बिहान आकाश उग्रिएको देख्ने बित्तिकै फिल्म निर्देशक तुलसी घिमिरेले सुटिङलाई तम तयार हुन भने। मैले पनि हत्त नपत्ता मेकअप गरेँ। खाकी रङको टप कोट के लगाएको थिएँ, ज्वार पानी परिहाल्यो। अघिल्लो दिन जस्तै फेरि रद्द भयो। तेस्रो दिन पनि मेकअप गरेर टप कोट के लगाएको थिएँ, पानी दर्कियो। ए बाबा, मैले त्यो टप कोट त लगाउनै नहुने, लगाए कि त पानी दर्किहाल्ने। त्यही दिल्लीका मल्हार राग गाउँदा पानी परे जस्तै समय दोहोरियो। यस्तो लागिरहेको थियो। असारका कारणले होइन, मैले टप कोट लगाएकै कारण पानी दर्किएको हो। जति जति पानी दर्किन्थ्यो त्यति त्यति निर्माताद्वय रामेश श्रेष्ठ र श्याम सापकोटाको खल्ती थर्किन्थ्यो। एकछिन मौसम सफा भयो। अरू दिन जस्तै मैले खाकीको टपकोट लगाउँदा पनि पानी सानी परेन, किनकि त्यो त एउटा संयोग मात्र थियो। धरानको एउटा डाँडामा सुटिङ चलिरहेको थियो, जसलाई हेर्न वरिपरि थुप्रै मानिस ओहिरिएका थिए। तीमध्ये कतिपय मानिस बेला बेलामा हाम्रो नजिक आउँदै ट्वाल्ल परेर हेर्दै फर्किँदै गरिरहेका थिए। त्यो दृश्य नजिकै बसेर रमेश दाईले खुसी भएर हेरिरहेका थिए। निर्माता मध्ये एक रमेश दाईले अरू कलाकारभन्दा हरि र मलाई विशेष नजरले हेर्थे। हामीले के गर्यौँ के खायौँ सबै याद गर्थे। छायाङ्कनका बेला स्थानीय मानिसले हामीलाई हेरेर नजिक आउँदा जाँदै गरेको देखेर रामेश दाई हाम्रो नजिकै आएर सानो स्वरमा भने, हेर्नुहोस्, यत्तिकै मानिस सबै तपाईँहरूलाई हेर्न आएका हुन्, कति लोकप्रिय हुनुहुँदो रहेछ तपाईँहरू। उनीहरूले तपाईँहरू के कुरा गर्नुहुन्छ, के भन्नुहुन्छ, के बोल्नुहुन्छ भनेर सुन्नलाई नजिक नजिक आउँदै जाँदै गरिरहेछन्। त्यसैले तपाईँहरूले एकदमै होस गर्नुपर्छ है। बोल्दा बेला बेलामा दायाँ बायाँ पनि याद गर्नुहोस्। नराम्रो नराम्रो कुरा कहिले नगर्नुहोस्। अपशब्द त झन् बोल्दै नबोल्नुहोस्, किनभने तपाईँले नराम्रो नराम्रो कुरा गरिरहेको अरूले सुने भने उनीहरूले ओहो, मदन कृष्ण हरिवंशले यस्तो यस्तो शब्द पो बोलिरहेका रहेछन् भनेर अरूलाई सुनाउँदै हिँड्छन्। यदि तपाईँहरूले राम्रा राम्रा कुरा गरिरहेको सुने भने आहा, मदन कृष्ण हरिवंशले कति राम्रा कुरा गरिरहेका थिए भनेर अरूलाई सुनाउँदै हिँड्छन्। त्यसैले तपाईँहरू राम्रा राम्रा कुरा मात्र गर्नुहोस्, नराम्रो अपशब्द मुखबाटै निकाल्दै ननिकाल्नुहोस्। रामेश दाईको सुझाव एकदमै मननीय थियो। त्यसैले म उनका भनाइ सम्झिरहन्थेँ। त्यति बेला दिनभरको सुटिङ सकेर फर्किँदा पनि हपहपी गर्मी भइरहेको हुन्थ्यो। साँझतिर एक गिलास चिसो बियर खान पाए नि हुन्थ्यो भन्ने लाग्थ्यो। तर रामेश दाईले भनेको कुरा सम्झेपछि जहाँ पाए त्यहीँ बियर खान मन लाग्दैन थियो। तर लुकेर खाने परिस्थिति बने भने हरिवंश र मैले बियर खाइदिन्थ्यौँ। असारमा छायाङ्कन सुरु गरेकाले बारम्बार झरीले दुःख दिइरह्यो, जसले गर्दा छायाङ्कनको समय मात्रै लम्बिएन, खर्च पनि बढ्यो। आउटडोर सुटिङ धेरै भएको हुनाले र 36% चर्को ब्याजदरमा थप लगानी जुटाउनु परेकाले फिल्मको खर्च झनै बढ्यो। त्यसैले फिल्मको आक्रामक विज्ञापन गरिए पनि र दर्शकले एकदम रुचाए पनि फिल्म निर्माताले मुनाफाको स्वाद चाख्न पाएनन्। तर जे होस्, मदनाथ प्रसिद्धले लेखेको कथालाई न्याय दिने गरी तुलसी घिमिरेले फिल्मको उत्कृष्ट निर्देशन गरेका थिए। आर्थिक नाफा घाटालाई छाड्ने हो भने यो फिल्मले जनजागरणको क्षेत्रमा ठूलो योगदान पुर्याएको थियो। हलिउड मुभी सोल्ड 2069 सालतिरको कुरा हो। हलिउडका ओस्कार अवार्ड विजेता फिल्म निर्देशक जेफ्री डी ब्राउन चेलीबेटी बेचबिखनबारे लेखिएको सोल्ड नामक किताबमा आधारित फिल्म बनाउन ठूलो टोली लिएर नेपाल आएका थिए। नेपाल आएका जेफ्रीको सम्पर्क बालबालिकाको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्था चाइल्ड केयरका निर्देशक डाक्टर छिरिङ लामासँग भयो। डाक्टर छिरिङ काभ्रेको शङ्खुमा सञ्चालित मिरा फाउन्डेसनका मुख्य सञ्चालक समेत हुन्।
चेलीबेटी बेचबिखन सम्बन्धी विषयमा चलचित्र बनाउन लागेका निर्देशक जेफ्रीलाई उनले सोही क्षेत्रमा काम गरिरहेको संस्था माइती नेपालकी अध्यक्ष अनुराधा कोइराला र हामीसँग सम्पर्क गराइदिए। माइती नेपालका लागि महासञ्चार मार्फत हामीले छोरी नामक टेलिचलचित्र बनाइसकेका थियौँ। उक्त टेलिचलचित्र चेलीबेटी बेचबिखन र HIV एड्सको विषयमा आधारित थियो। त्यसैले डाक्टर छिरिङले निर्देशक जेफ्रीलाई हरिवंश र मेरो बारेमा बताएपछि जेफ्रीले हामीलाई उक्त चलचित्रमा सानो भूमिकामा अभिनय गर्न अनुरोध गरे। यो हाम्रा लागि पनि राम्रै अवसर थियो, जसमा मैले बेचिएकी चेलीको बाबुको भूमिका निर्वाह गरेको थिएँ। उक्त फिल्मका लागि हरिवंशले देउसिरे बोलको गीत लेखेर आफ्नै स्वरमा गाए। उक्त फिल्मका केही दृश्यको छायाङ्कन पोखरामा भएको थियो भने बाँकी दृश्यको भारत र अमेरिकामा। नेपालका स्टुडियोमा हरिवंशले गीत रेकर्ड गरेको हुनाले डबिङको काम गर्नु परेन। मैले बोल्ने संवादको डबिङ नेपालका स्टुडियोमा गर्न सकिन्थ्यो, तर एसोसिएसन अफ नेप्लिज इन अमेरिकाजको आयोजनामा भएको कार्यक्रममा सहभागी हुन अमेरिका जानुपर्ने भएकाले त्यही मेसोमा न्युयोर्कको सुविधा सम्पन्न स्टुडियोमै डबिङ गर्ने कुरा भयो। निर्देशक जेफ्रीले मलाई बिहानको 10 बजे स्टुडियोमा बोलाएका थिए। छोरी सरानाले अमेरिकनहरू समयका एकदम पक्का हुन्छन्, त्यसैले तोकिएको समयभन्दा 1 घण्टा अघि नै पुग्ने गरी स्टुडियो जान सुझाइन्। उनको सल्लाह मानेर बाउछोरी 9 बजे नै स्टुडियो पुग्यौँ, तर निर्देशक जेफ्री त हामीभन्दा पनि अझै 1 घण्टा अघि नै आइसकेका रहेछन्। तोकिएको समयभन्दा 1 घण्टा अघि नै हामीलाई देखेर उनी दङ्ग परे। हामीभन्दा 1 घण्टा अगाडि नै जेफ्री आएको थाहा पाएर हामी छक्क पऱ्यौँ। यसरी बनेको फिल्म अमेरिकाका विभिन्न सिनेमा हलमा देखाइरहँदा हरिवंश र म विभिन्न कार्यक्रम देखाउँदै अस्ट्रेलिया र बेलायत घुमिरहेका थियौँ। फिल्म बनेको 1 वर्षपछि जेफ्री आफै नेपाल आएर फिल्म देखाएका थिए, तर त्यति बेला पनि हरिवंश र म अमेरिकामा महाजात्रा देखाइरहेका थियौँ। हलिउडमा प्रिमियर सो भएका दिन मैले फोन गरेर निर्देशक जेफ्रीलाई फिल्म कस्तो भयो भनेर सोधेँ। उनले खुसी हुँदै फिल्म एकदम राम्रो भएको। फिल्म हेरिसकेपछि निर्देशक निर्माता जेन चार्लिज चलचित्रका केही कलाकार र प्राविधिक सदस्यलाई दर्शकले उठेर सम्मानपूर्वक ताली बजाएको खबर सुनाए। जेफ्रीको कुरा सुनेर सानो भूमिकामा अभिनय गरेको भए पनि विश्वव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्रमा निर्वाह गरेको चलचित्र खेलेकोमा खुसी लाग्यो। त्यति बेला हरि र हामीले सोल्ड जस्तै विषयमा बनाएका रात, छोरी, राजमार्ग जस्ता टेलिफिल्म सम्झ्यौँ। नेपाली भाषामा बनेका यस्ता टेलिफिल्म अङ्ग्रेजी भाषामा बनाउन पाए कति राम्रो हुन्थ्यो भनेर कुरा गरिरह्यौँ। चैत 3 को कालोपट्टि। 2045-46 सालमा गणेशमान सिंह नेतृत्वमा प्रजातान्त्रिक जनआन्दोलन अगाडि बढिरहेको थियो। त्यसमा कहिले जुलुसमा सहभागी भएर त कहिले रङ्गमञ्च मार्फत प्रजातन्त्रको वकालत गरेर सक्रिय रहे। लामो समयसम्म सडक सङ्घर्ष हुँदा पनि राजा टसको मस नभएपछि 2046 साल फागुन अन्त्यतिर आन्दोलन अलि मत्थर हुँदै थियो। प्रजातन्त्र ल्याउन सक्रिय रहेका मध्ये आनन्ददेव भट्ट, अशेष मल्ल, रामेश श्रेष्ठ, रायन श्रेष्ठ लगायत अन्य केही साहित्यकारबीच अनौपचारिक छलफल भयो, जसमा हरिवंश र म पनि संलग्न थियौँ। छलफलले चैत्र 3 गते मुखमा कालोपट्टि बाँधेर पञ्चायत व्यवस्थाको विरोध गर्ने निर्णय गर्यो। उक्त विरोध कार्यक्रममा वरिष्ठ वरिष्ठ साहित्यकारलाई सहभागी गराउन खबर गर्ने जिम्मा आनन्ददेव भट्ट, अशेष मल्ल, हरिवंश र मैले लियौँ। फोन गरेर खबर गर्दा पञ्चायत प्रशासनले फोन ट्याप गर्न सक्ने भय थियो। विरोध कार्यक्रममा सहभागी हुन निम्ता दिन 14-15 जना साहित्यकारको घर घरै पुग्यो। हामीलाई देख्ने बित्तिकै उनीहरू खुसी हुन्थे र चिया नखाई फर्किनै दिँदैनथे। घरमै क्यामेरा भएकाहरूले सँगै बसेर तस्बिर पनि खिच्थे, तर कालोपट्टि बाँध्न जान खबर गर्न आएका हौँ भनेपछि मुखले हुन्छ भइहाल्छ नि, पक्कै आउँछौँ पनि भन्थे। तर हाम्रो कुरा सुनेर कोही कोही त अनियन्त्रितसँगै डरले लामो लामो सास तान्थे। त्यसपछि हामीले सजिलै बुझ्थ्यौँ यी मान्छे डराए विरोध कार्यक्रममा आउँदैनन्। हुन पनि उक्त समयमा व्यवस्थाको विरोध गरेर मुखमा कालोपट्टि बाँध्न ठुलै आँट चाहिन्थ्यो। आँटिला व्यक्तिहरूको आँखा र बोलीबाटै भाव बुझ्न सकिन्थ्यो। निम्ति दिन साहित्यकार ध्रुवचन्द्र गौतम, कमलमणि दीक्षित र डायमन्ड शमशेर राणाको घरमा पाले पालो गयौँ। उहाँहरू तिनैजना हाम्रो प्रस्ताव सुनेर उत्साहित हुनुभयो। कमलमणि दीक्षितले त म मात्र होइन, म श्रीमतीलाई समेत लिएर आउँछु भनेर वचन दिए। घरमा एक्लै बसिरहेका डायमन्ड शमशेर त हरिवंश र मलाई देखेर अत्यन्त खुसी भए। विरोध कार्यक्रममा सहभागी हुन अनुरोध गर्दा उत्साहित हुँदै उनले आउने वचन दिए। निम्तो दिएर फर्कने लाग्दा डायमन्ड शमशेरले हामीलाई पक्नुस् पक्नुस्, तपाईँहरूलाई मेरा नाति नातिनाहरूले एकदम मन पराउँछन्, तपाईँहरू यहाँ आउनुभएको थियो भन्दा बच्चाहरूले मेरो कुरा नपत्याउलान्, प्रमाणका लागि एउटा फोटो खिचौँ है भनेर हामीसँगै बसेर फोटो पनि खिचे। हामी अन्य दुई चारजना साहित्यकारको घरमा पुग्यौँ। सोही बेलुका हरिवंश र म संसारको अफिसमा बसेर विरोध कार्यक्रममा को को आउँछन्, को को पक्का आउँदैनन् भनेर अड्कल काट्यौँ। हामीले आउने भन्दा नआउनेकै सङ्ख्या बढी हुने अन्दाज गऱ्यौँ।
थोरै मान्छेको उपस्थितिमा कालोपट्टि बाँधेर विरोध गर्दा कार्यक्रम नै फितलो हुन्छ। त्यसैले तोकिएको चैत्र 3 को मितिलाई 2-4 दिन पछाडि सारेर व्यापक तयारीका साथ गर्नुपर्छ भन्ठान्यौँ। यही कुरा सुनाउन हरिवंश र म कालिका स्थान स्थित आनन्ददेव भट्टको घरमै गयौँ। हाम्रो कुरा सुनेर उनले केही बेर सोचेर सहमति जनाउँदै भने, हुन त हो, तपाईँहरूले भने झैँ ध्रुवचन्द्रजी एकजना आउनुहुन्छ, कमलमणिजी आउनुहुन्छ, डायमन्ड शमशेर पनि पक्कै आउनुहुन्छ, कवि बासु शशीजी, साहित्यकार प्रेमबहादुर कंसकारजी आउनुहुन्छ, फलाना फलाना चाहिँ त आउलान् जस्तो लाग्दैन मलाई पनि। कार्यक्रम कमजोरै हुन्छ जस्तो छ। यति भनिसकेपछि उनले एकछिन सोचे र फेरि टाउको हल्लाउँदै भने, तर होइन, चैत्र 3 गते गर्ने भनेर निर्णय गरिसक्यौँ। गरेपछि गरेको गरे हुन्छ, जे जे पर्ला पर्ला। यति भनेर उनी कार्यक्रम गरिछाड्न तम्सिए। हामीभन्दा बुढो मान्छे नै यसरी तम्सिएपछि हामी मात्रै किन हच्किने भनेर हरि र म पनि कार्यक्रम गरिछाड्ने मनस्थितिमा पुग्यौँ। भोलिपल्ट फेरि हामी चारैजना सत्यमोहन जोशीजीको घरमा पुग्यौँ र कालोपट्टि कार्यक्रमबारे सुनायौँ। हाम्रो कुरा सुनेपछि उहाँले खुसी हुँदै राम्रो खबर लिएर आउनुभयो, ठिक छ, म पनि साथीहरूलाई खबर गरिदिन्छु भनेर कृष्णचन्द्र सिंह प्रधानजी लगायत 7-8 जना वरिष्ठ साहित्यकारलाई फोनबाटै खबर गरिदिनु भयो। एक दिन अघि घर घरै सम्पर्क गर्न जाँदा विरोध कार्यक्रममा सहभागी हुन हच्किने खालका व्यक्तिहरू धेरै परेका थिए, तर भोलिपल्ट भेटेका सबैजसो विरोधमा सहभागी हुन उत्साहित देखिन्थे, जसले हामीलाई विरोध कार्यक्रम पक्कै सफल हुन्छ भन्ने आत्मविश्वास बढाइदियो। प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा बसेर साहित्यकार र कलाकारहरूले कालोपट्टि बाँधेर पञ्चायत व्यवस्थाको विरोध गर्दैछन् भन्ने कुरा भित्रभित्रै धेरैलाई जानकारी भइसकेको थियो। एकजना दरबार नजिकका व्यक्तिले हरिवंश र मलाई भेटेर भने, उक्त कार्यक्रममा तपाईँहरू दुईजनाले भाग लिन नगइदिनुहोस्। उनले भने जस्तो गर्न सम्भवै थिएन, किनभने कार्यक्रम सफल पार्न हामी आफै बेसकन खटिएका थियौँ। आफू समेत आयोजक रहेको कार्यक्रममा सहभागी नहुने भन्ने त सवालै आउँदैन थियो। हामीले तिनलाई प्रष्टसँग भन्यौँ, हामीलाई त्यहाँ भाग लिन रोक्ने नै हो भने एउटै मात्र उपाय छ, हामी दुईलाई समातेर जेल चलान गराइदिनुहोस्। हाम्रो कुरा सुनेर त्यो व्यक्ति झस्किए। एकैछिन सोचेर उनले भने, ओहो, तपाईँहरूलाई थुन्यो भने त झन् बबाल हुन्छ। यति भनेर उनी धेरै बेर घोरिए। कार्यक्रमको अघिल्लो दिन नै हामीलाई पञ्चायती प्रशासनले पक्रिएर लैजान पनि सक्थ्यो। केही कुराको ठेगान थिएन। केही गरी पक्रिएर लग्यो भने कालोपट्टि बाँध्ने कार्यक्रममा भाग लिन पाइँदैन भनेर त्यस दिन बेलुका म घरै गइनँ। बागबजारमा घर भएका साथी हरि तण्डुकार कहाँ गएर बसेँ। खाना पनि त्यहीँ खाएँ। राति 12 बजे घरमा फोन गरेर यशोदासँग सोधेँ, घरमा मलाई खोज्दै पुलिस सुलिस आएको छ कि छैन? उनले केही कोही नआएको र घरमै आए पनि हुने बताएपछि मध्यरातमा म लुसुक्क घर गएर सुतेँ। हामी भेला भएर विरोध कार्यक्रम गर्ने भनेको प्रज्ञा प्रतिष्ठान प्राङ्गणमा बिहानैदेखि बाक्लै प्रहरी तैनाथ गरिएको खबर पायौँ। त्यसपछि हामीले तुरुन्तै प्रज्ञा प्रतिष्ठानको सट्टा त्रिचन्द्र कलेजको प्राङ्गणमा भेला हुने भनेर सबैलाई फोन फोनबाटै खबर पुर्यायौँ। कालोपट्टि बाँधेर व्यवस्थाको विरोध गरेपछि प्रहरीहरूले ताली बजाएर बस्ने कुरै थिएन। हामी सबैले समातेर लैजान्छ भन्नेमा हामी विश्वस्त थियौँ। चैतको पहिलो हप्ता भएकाले काठमाडौँमा दिउँसो अलिकति गर्मी गर्मी नै भए पनि बिहान बेलुका चाहिँ चिसो चिसो नै थियो। पुलिसले पक्रिएर मात्र लगे त ठिकै छ, कसै गरी चिसो मौसममा रातभर चिसो पानीमा चोपलेर राखिदियो भने त एकदमै गाह्रो हुने निश्चित थियो। तैपनि लौ जे जे पर्छ त्यही त्यही गरौँला भनेर म बाक्लो लुगामाथि कालो छालाको ज्याकेट लगाएर घरबाट निस्किएँ। प्रज्ञा भवनको वरिपरि बाक्लै प्रहरी तैनाथ गरिएको रहेछ। हरिवंश र म सरासर त्रिचन्द्र कलेजमा पुग्यौँ। एकैछिनमा थुप्रै साहित्यकार र कलाकार पनि आइपुगे। घर घर गएर खबर गर्न जाँदा नआउला नआउलान् जस्ता लागेका व्यक्ति पनि सबैजसो आएको देख्यौँ। उपस्थिति दह्रो थियो अनि सबैको अनुहारमा चमक, सबै उत्साहित थिए। उपस्थित सबैले मुखमा कालोपट्टि बाँध्न सुरु गर्यो। त्यति नै बेला नटराज ट्राभलका हितैषी साथी विष्णु प्रसाईले नजिक आएर सानो स्वरमा एउटा खबर सुनाए। मदन कृष्ण र हरिवंशलाई पक्रिएर पुलिस क्लबमा ल्याऊ भनेर प्रहरीहरू वाकीटकीमा कुरा गरिरहेको उनले फ्रिक्वेन्सी जुतेर आएको कुरा रेडियो मार्फत सुनेका रहेछन्। उनले भने, अब के गर्नुहुन्छ? यो खबर सुनेर हामीले बुझ्यौँ हामी दुईलाई विशेष निगरानीमा राखिएको रहेछ। यो खबरलाई हामीले सहज रूपमा लियौँ। उनलाई भन्यौँ, ठिकै छ, पक्रिनका लागि तयार भएर आएका हौँ, केही छैन। झन्डै 100-150 जना जतिको सङ्ख्यामा रहेका साहित्यकार, पत्रकार र कलाकारसँगै म पनि कालोपट्टि बाँधेर चौरमा थपक्क बसेँ। एकैछिनमा बन्दुक र लाठी बोकेका प्रहरीले हामीलाई घेरा हाले। हेर्दा हेर्दै एक एक गरी समातेर ट्रकमा ओले। मलाई र हरिवंशलाई भने प्रहरी भ्यानमा राखे। शारीरिक कमजोरी भएकै कारण साहित्यकार पारिजात र वृद्ध भएका कारण युद्धप्रसाद मिश्रलाई पनि हामी बसेकै भ्यानमा राखियो। एकैछिनमा त्यो भ्यान अगाडि बढ्यो। हामीलाई भ्यानमा राखेर लगेको देखेर त्रिचन्द्र कलेजको पर्खालमा बसेर विरोध कार्यक्रम हेरिरहेका विद्यार्थीले एक्कासी जोसिएर चिच्याउँदै पञ्चायत विरोधी चर्का नारा लगाउन थाले। पुलिसले उनीहरूलाई लखेटेर तितरबितर बनाए। प्रहरीको ट्रकमा कोचिएका साहित्यकार तथा कलाकारलाई पुलिसले ट्राफिक प्रहरीको कार्यालय बग्गी खानामा लगेछ। हामी चारलाई चाहिँ भ्रिकुटी मण्डपको पुलिस क्लबमा लिएर गए। मलाई र हरिलाई एउटा अफिस कोठामा लगे। अफिसभित्र प्रहरी अधिकृत अच्युत कृष्ण खरेल बसिरहेका रहेछन्। हामीलाई देखेर मुसुक्क हाँस्दै उनले आउनुहोस् आउनुहोस् बस्नुहोस् भनेर सोफामा बस्न लगाए। त्यसपछि के खानुहुन्छ, चिया खानुहुन्छ भनेर चिया मगाए अनि सोध्न थाले, भन्नुहोस् अब तपाईँहरूले कालोपट्टि बाँध्नुको कारण के हो? हामीले नेपालमा वाक स्वतन्त्रता नभएका कारण मुखमा कालोपट्टि बाँधेर साङ्केतिक विरोध गरेको बतायौँ। हाम्रो कुरा सुनेर उनले नेपालमा सबैभन्दा बढी वाक स्वतन्त्रता नै तपाईँहरू दुईजनालाई छ, तपाईँहरूले नै वाक स्वतन्त्रता छैन भन्न मिल्छ र भन्दै हामीलाई नै प्रतिप्रश्न गरे। हामीले पनि हामी दुईजनालाई मात्रै स्वतन्त्रता भएर पुग्दैन, वाक स्वतन्त्रता सबैले पाउनुपर्छ भन्ने जवाफ दियौँ। उनले अन्य 4-5 प्रश्न गरे र अन्तिममा भने, लौ मैले राय बुझ्नलाई मात्र तपाईँहरूलाई यहाँ ल्याउन भनेको हुँ, म तपाईँहरूलाई पक्रिन मात्रै सक्छु, छोड्न सक्दिनँ। अब तपाईँहरूलाई अरूलाई जस्तै बग्गी खान लगिनेछ। त्यहाँ तपाईँहरूले पनि चिनेका डिआइजी भट्ट साहब हुनुहुन्छ, उहाँले आफ्नो विवेकले जे कारवाही गर्नुपर्छ गर्नुहुन्छ। त्यस लगत्तै हामीलाई प्रहरी भ्यानमा राखेर बग्गी खाना पुर्याइयो। बग्गीखानाको सिँढीको कोठामा हरि र मलाई देख्ने बित्तिकै त्यहाँ थुनिएका सबैले ताली बजाएर स्वागत गरे। प्रहरीले पनि केही खानेकुरा किनेर ल्याइदिनु पर्छ कि भनेर सोध्दै राम्रो व्यवहार गरे। हामीलाई थुनेको कोठा आकारका हिसाबले ठुलै थियो, तर धेरै सङ्ख्यामा साहित्यकार र कलाकार भएकाले साँघुरो भएको थियो। एउटै कोठामा सबैजना थुनिँदा 1-1.5 घन्टा त रमाइलो लाग्यो, तर 3-4 घन्टा बितेपछि भने एकदमै उकुस मुकुस लाग्न थाल्यो। कति दिन त्यसरी थुनिनु पर्ने हो, के के हुने हो, त्यहाँबाट चाँडै निस्कन पाए पनि हुन्थ्यो भन्ने लागिरहेको थियो। ठिक त्यसै बेला मानसिक स्थिति गुमाएका एकजना मान्छेलाई देखेँ। उनी मेरा बाल्यकालदेखिका साथी थिए। साहित्यकार र कलाकार केही नभए पनि भिडको हुलमुलमा प्रहरीले उनलाई पनि साहित्यकार नै ठानेर ल्याएको रहेछ। उनलाई त्यहाँ देखेर मलाई मनमा नै हाँसो पनि उठ्यो। एकैछिनपछि उनले मलाई घुरिएर हेरे। स्मरण शक्ति गुमाएकै कारण उनले मलाई चिन्दैनन् होला भन्ठानेको थिएँ, तर उनले त मलाई चिनेछन्। मेरो नजिकै आएर एकदम पिर गर्दै भने, ए मदन कृष्ण, हामीलाई यहाँ धेरै दिन राख्दैन कि क्या हो, मलाई त चाँडै घर पठाइदेला भन्ने पिर परिरहेछ। सबैलाई त्यहाँबाट कतिखेर छुटकारा पाइने हो भन्ने लागिरहेको बेला उनलाई भने पुलिसले धेरै दिनसम्म नथुन्ने हो कि भन्ने पिर परिरहेको रहेछ। उनको कुरा सुनेर हाँसो उठ्यो, दुःख पनि लाग्यो। 4-5 बजेतिर पुलिसले बाल्टिनभरि दालमुट र चिउरा ल्याएर सबैलाई खाना दियो। त्यति बेला पनि हामीलाई कति दिनसम्म थुनेर राख्ने हो भन्ने पत्तो थिएन। डायमन्ड शमशेर अरूभन्दा अलिक बढी नै आत्तिरहेका थिए, किनभने भोलिपल्टै उनको फ्रान्स जाने टिकट रहेछ। साहित्य सम्बन्धी कार्यक्रममा सहभागी हुन पहिलोपल्ट फ्रान्स जाने तयारीमा रहेकाले उनी अप्ठ्यारोमा परेका थिए। रात छिपिएपछि प्रहरीले सबैसँग पालै पालो मौखिक बयान लियो। सबैको बयान सकिँदा रातिको 10 बजिसकेको थियो। बल्ल प्रहरीले सबैलाई पालै पालो छाडिदियो। यो विरोध कार्यक्रमपछि विभिन्न कारणले सेलाउन लागेको जनआन्दोलनलाई विशेष बल पुग्यो। यो घटनाबारे अखबारले विशेष महत्त्वका साथ समाचार छापे, जसले पञ्चायतको उकुस मुकुसबाट मुक्ति खोजिरहेका मान्छेहरूलाई उत्साह थपिदियो। यसपछि 2046 सालको जनआन्दोलनले तीव्र गति लियो।